पर्यटन विभागले 2024को 8 महिना अगस्त 1 देखि डिसेम्बर 1 सम्मका लागि आरोहण राजस्वमा उल्लेखनीय वृद्धि देखाएको छ। विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मीका अनुसार 2024मा आरोहणबाट रु 8,97,00,365.4को राजस्व सङ्कलन भएको छ। तर 2023मा यो सङ्ख्या 7.85 करोड मात्र थियो। आरोहण अनुमतिको सङ्ख्या 163 रहेको छ, जसमा आरोहण गर्नका लागि अनुमति प्राप्त हिमाल 47 र देशगत आरोहण विवरण 73 छन्। कुल आरोही सङ्ख्या 2245 रहेको छ, जसमा 301 महिला र 1943 पुरुष छन्। यस वर्ष सफल आरोहण गर्ने महिला 82 र पुरुष 543 जना रहेका छन्। यस वर्ष आरोहणका क्रममा 8 जनाको मृत्यु भएको छ। कुम्भकर्ण हिमालमा 1, धौलागिरीमा 5, लाङटाङ लिरुङमा 1 र पान्द्रा हिमालमा 1 पोर्टरको निधन भएको विभागले जनाएको छ।
73 देशका नागरिकहरूले आरोहण गर्नुभयो र यसमा 8 करोड 59 लाख रुपियाँ चाहिँ 97 हजार रुपियाँ चाहिँ राजस्व उठेको छ। र यो 163वटा टिमको 2245 जना जति आरोहीहरू थिए, जसमा महिला 301 र पुरुष चाहिँ 1943 जना र 543 जना पुरुष र 82 जना महिलाहरूले सफलताका साथ आरोहणहरू सबमिट गर्नुभएको छ। त्यसपछि यो बिचमा हामीसँग अलिकता दुर्घटना पनि भयो, खास गरी धौलागिरीमा 5 जना रसियन नागरिकहरूको मृत्यु हुन पुग्यो। त्यो हामीले त्यस्तै कुम्भकर्णमा 1 जना, लाङटाङ लिरुङमा 1 जना र पान्द्रा हिमालमा चाहिँ आरोही होइन पोर्टरको पहिरो आएर ढुङ्गा लागेर खसेर गर्यो। र यसमध्ये हामी सफल यसपालि के भयो भने हामीले प्राय सबै लासहरू नै निकाल्यौँ। योभन्दा अगाडि लासहरू नै उतै रहने गर्थे। अहिले हामीले एकजना लाङटाङको कुम्भकर्णको बाहेक अरू सबै हामीले लासहरू ल्याएर सम्बन्धित देशमा पनि पठाउने कामहरू गऱ्यौँ।
मृतकहरूको शव काठमाडौँ ल्याउन विभाग र एजेन्सीले बैठक बसेर सम्बन्धित दूतावास मार्फत आफन्तलाई बुझाएका छन्। 2023मा आरोहण अनुमति सङ्ख्या 174, आरोहण लिएका हिमाल 54 र देशगत आरोहण विवरण 76 रहेका थिए। यस वर्षको तुलनामा 2023मा जम्मा आरोहीको सङ्ख्या 2407 थियो।